Subscribe and press the bell icon to never miss any update.
के उपाउँ कनिका बुकाउँ जस्तो गर्नुपर्ने कुनै आवश्यकता छैन। कुनै अनाडी मान्छे अनधिकृत ढङ्गले एउटा टेप बनायो, त्यो प्रमाणित छैन, केही छैन। मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। भ्रष्टाचार गरेको प्रमाणित भए झैँ गरेर कसैले झुटो आरोप पनि लगायो भने आहा क्या मजा, क्या मजा छ, आरोप लगायो नि पनि बाजा बजाए, गाए, नाचे, उधम मचाए। त्यो दुर्गम ठाउँमा दसौँ हजार मान्छेले उत्सव मनाए, पत्रकारहरू दूर दूर भए। हामी केन्द्रित हुनुपर्छ सुशासन र विकास। के उपाउँ कनिका बुकाउँ जस्तो गर्नुपर्ने कुनै आवश्यकता छैन। एउटा टेप प्रकरण कुनै अनाडी मान्छे अनधिकृत ढङ्गले एउटा टेप बनायो, त्यो प्रमाणित छैन, केही छैन। तर पनि मेरो बारेमा प्रश्न उठेको हुनाले राजीनामा गर्छु भनेर गोकुल बास्कोटाले राजीनामा गर्नुभयो। हामीले राजीनामा स्वीकार गर्यौँ। उहाँले यो टेप मेरो होइन, मेरो आवाज होइन भनिरहनु भएको छ, म न्याय खोज्छु भनिरहनु भएको छ। उहाँको कुरा हो, न्याय खोज्नु तर कुनै प्रमाणित छैन। स्विसको प्रतिनिधि होइन भनेर स्विसले भनेको छ, त्यो कम्पनीको पनि प्रतिनिधि होइन, सरकारको पनि प्रतिनिधि होइन, फ्रड हो भनेर स्विस एम्बेसीले भनिसक्यो। यसको कुनै सत्यता पुष्टि भएको छैन। आफ्नो नाममा बात लागेको हुनाले राजीनामा गरेको सम्म स्थिति। अनि भ्रष्टाचार गरेको प्रमाणित भए झैँ गरेर त्यसमा कसिनुपर्ने केही पनि छैन। यदि उहाँको दोष रहेछ भने उहाँले दोष अनुसारको सजाय भोग्नुहुन्छ, त्यो छँदैछ। अनि जब दोष प्रमाणित नहुँदैखेरि आरोप पनि छैन, मुद्दा पनि चलेको छैन, के पनि भएको छैन। अस्ति मैले सुने उजुर भयो भने मेरो पनि नाउँमा उजुरी हालेको छ भन्ने पनि अखबारमा देखेको थिएँ। मेरो पनि नाउँमा उजुरी हालेको छ भने त्यो उजुरी काम नलाग्ने पत्र उजुरी हो भन्ने कुरा स्वतः सिद्ध छ। त्यसको केही काम छैन, त्यो भ्रष्ट उजुरी हो। अब हामीले गर्नुपर्ने, अहिले हामी सुशासनको पक्षमा, स्वच्छताको पक्षमा काम गरिरहेका छौँ र विभिन्न मुद्दाहरू, जमिनहरू फिर्ता लिने कामहरू, सरकारी जमिनहरू फिर्ता लिने कामहरू, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कामहरू, गिरफ्तार गर्ने कामहरू, मुद्दा चलाउने कामहरू, अख्तियार सक्रिय छ र इतिहासमा कहिल्यैभन्दा बढी भ्रष्ट तत्त्वहरूलाई गिरफ्तार गर्ने। अहिले 12-13 वर्ष अगाडिदेखिका अपराधका काण्डहरू, ठुला ठुला काण्डहरू, पावरका भरमा लुकाइएका काण्डहरू, ती काण्डहरू निक्लिएका छन् र देशमा मुद्दा चलेको छ, अदालतको कठघरामा मान्छे गएको छ। अगाडिदेखिका केसहरू अरू पार्टीहरू मुद्दा चल्यो आफ्नो नेतालाई भने सदन अवरुद्ध गर्छ, माइतीघर मण्डलामा भोट लिन जान्छ। हाम्रो साथीहरू कसैले झुटो आरोप पनि लगायो भने आहा क्या मजा, क्या मजा छ, आरोप लगायो नि, त्यो गर्नुपर्ने के जरुरी छ? खुसी हुनुपर्ने, नाच्नुपर्ने विषय होइन। मैले भनेको छु, भ्रष्ट भेटियो भने, भ्रष्टाचार कतै देखियो भने अनुहार नहेरिकन कारवाही गर्छु भनेर मैले भनेको छु। अनुहार नहेरिकन कारवाही गर्छु, ऐया हातो कसैले नगर्नु होला भनेर मैले भनेको छु सबै साथीहरू। अब।
हामी सुशासनको पक्षमा छौँ, त्यो व्यवहारबाट देखाएका छौँ। अहिले प्रहरीहरू गिरफ्तार गरिएका छ, तपाईँहरूले अखबारमा पढ्नुभयो होला। प्रहरीहरूको एउटा टोली नै गिरफ्तार गरेको छ। हामी मसिनो गरी दूरबीन लगाएर, बाइनाकुलरहरू लगाएर, लेन्स लगाएर हेरिरहेका छौँ कहाँ कहाँ भ्रष्टाचार हुन सक्छ। ती कुराहरू कसैले गर्यो भने त्यो फेला पारेका छौँ। कसैले ल्याएर मजेरीमा लुकाएका सुन पनि निकालेका छौँ, जङ्गलमा लुकाएका सुन पनि निकालेका छौँ, ओढानमा फालेका सुन पनि निकालेका छौँ र घस्याखुसुक मिलेर तार्यो भने मिल्नेहरू समेत पनि हामीले गिरफ्तार गरेका छौँ। विभिन्न काण्डका मान्छेहरू गिरफ्तार भएका छन्, जेलमा छन्। आरोप सत्य हो कि होइन हामीले हेर्नुपर्छ। कसैले भन्छ 20 करोड खायो, कसैले भन्छ घुस मागे, हो होइन, सत्य सत्य हेर्नुपर्छ। अनि यदि हो भने सजायको भागी हुन्छ, होइन भने त्यसको खण्डमा दृढता साथ गरिन्छ। पार्टीलाई बदनाम गर्न, सरकारलाई बदनाम गर्न, नेताहरूको चरित्र हत्या गर्न सङ्गठित प्रयासहरू भइरहेका छन्। एउटा अनाडी मान्छेले, अनधिकृत मान्छेले रेकर्ड गरेर, जसको प्रतिनिधि कसैको होइन, उसले रेकर्ड भनेर जो मैले रेकर्ड गरेको छु भन्छ, रेकर्ड भन्छ, रेकर्ड बताउँछ भन्छ, त्यो के हो? त्यो कसले लगाएको हो या के का लागि हो? प्रतिनिधि त कसैको होइन भने के का लागि गर्यो त उसले? त्यसमा त डिलै भएको छैन। फ्रेन्च कम्पनी र जर्मन कम्पनीसँग दुईटाको कम्पिटिसन, सरकार दुईटा सरकारहरूसँग डिल भएको छैन, दुईटा सरकारहरूसँग कुरा भएको छ। अनि अर्को स्विस कम्पनीको एजेन्टसँगको वार्ता कहाँबाट आयो, जहाँ त्यसको खरिदको प्रसङ्गै छैन। मैले डिफेन्ड गर्न खोजेको होइन, तर यस्ता कुराहरूका पछाडि के छ भन्ने कुरा पनि हेर्नुपर्छ। आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्र हो कि केही सत्यता छ त्यसमा, त्यो हामीले हेर्नुपर्छ। सत्यता छ भने कारवाही हुन्छ, सत्यता छैन भने झुटो बोल्नलाई कारवाही, बदमासी गर्नलाई कारवाही। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकार भ्रष्ट हुन्छ, सरकारले भ्रष्टाचारको बाटो समाउँछ भन्ने चिन्ता नगर्नुहोस्। मैले धेरै अगाडिदेखि भनेको छु, यो देश हामीले पनि बनाउँदैनौँ भने अरू कसले बनाउँछ? म सम्झिन्छु, म होल टाइमर भएर काम गरेको 52 वर्ष। त्यसदेखि यता मैले जिन्दगीका उतार चढाव, कुटाइ पिटाइदेखि लिएर यातनादेखि लिएर जेल बेल सबै धन कमाउनका लागि होइन, धन कमाउन भए म बिजनेस व्यापारतिर लाग्थेँ, देश बनाउनका लागि म हिँडेँ। जेलभित्र चिसा छिडीमा नेल हत्कडी लगाएर एउटा कागजमा सही गरेको भए त्यति बेलै मन्त्री हुन सकिन्थ्यो। मन्त्री हुन हिँड्या होइन, तर देश बनाउन हिँड्यो। नेल हत्कडी लगाएर बिमारी भएर त्यहाँ रगत छातेर मर्न लाग्दाखेरि कागजमा सही नगरेको धन कमाउनलाई हो, धन कमाउन होइन। देश अगाडि बढाउनुपर्छ। म मरे पनि यस आदर्शलाई समातेर अरू साथीहरू हिँड्छन्। म मर्न तयार छु, तर झुक्दिनँ, भ्रष्ट हुन्न भन्ने सङ्कल्पका साथ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस बेला मसँग अघि पनि साथीहरूले राखे, मैले आन्दोलन सुरु गर्दा टुक्रा टुक्रा सानातिना टुक्राहरू थिए, कसैको एउटा जुलुस निकाल्न सक्ने ताकत थिएन नेपालमा। 6 महिना वर्ष दिनमा वक्तव्य निकाल्ने सम्मको अवस्था हुन्थ्यो बेसी। त्यस्तो अवस्थामा हामीले राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध, जनवाद ल्याउने भनेर आन्दोलन सुरु गरे। त्यस परिस्थितिमा जुन आन्दोलनबाट अनेकले प्रेरणा लिएर अनेक प्रयासहरू अगाडि बढाए, पार्टी निर्माणको, एकता एकीकरणको सङ्घर्षका एउटा सानो सानो तत्त्वबाट आज यस ठाउँसम्म हामी आइपुगेका छौँ। विभिन्न उतार चढाव भए, मसँगै भएका साथीहरू गिरफ्तार भए, मसँगै भएका साथीहरू मारिए, संयोग म बाँचेँ। जेलमा पनि मसँगै भएका साथीहरू कति मरे, म बचेँ, संयोग। आज यस ठाउँमा छु, नेपाली जनताको विश्वासले, स्नेहले, र त्यो विश्वास, त्यो स्नेह र नेपाली जनताले सुम्पिएको त्यो अभिमान बिर्सिएको छैन र बिर्सिने कुरा आउँदैन। त्यो सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ र मैले सरकारको नेतृत्व गर्दा त्यसरी गरेको छु। हाम्रा नीतिहरू छन्, पार्टीका नीतिहरू छन्, हामी कहाँ जाने, कता जाने, ती नीतिहरू छन्। हिजो हामी समयानुकूल ढङ्गका नीतिहरूका साथ, नत्र भने हामी अस्तित्वमा रहन सक्ने थिएन। एउटा भुल्का उठे पनि फेरि समाप्त हुन्थ्यौँ। समाप्त किन भएनौँ भन्दा हामी सही नीतिका साथ अगाडि बढ्यौँ। अहिले पनि हामी सही नीतिका साथ अगाडि बढेका छौँ। हाम्रा नीतिहरू सही छन्, यी सही नीतिका साथ हामी अगाडि बढ्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यति बेर हाम्रो काँधमा देश चलाउने अभिभार छ। देश चलाउनका लागि विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, एकताबद्ध र क्रियाशील पार्टी चाहिन्छ। व्यापक र सुदृढ क्रियाशील पार्टी चाहिन्छ। त्यस पार्टीलाई अघि पनि साथीहरूले भनिसक्नुभएको छ, त्यस पार्टीलाई एकताबद्ध राख्न र सही ढङ्गले अगाडि बढाउनका लागि सही नीतिहरू चाहिन्छ। ती नीतिहरू, ती वैचारिक पक्षहरू हाम्रो पार्टीका सही छन्। त्यस बाटोमा हामी अगाडि बढेका छौँ। वैचारिक हिसाबले सही हामी छौँ। हामीसँग व्यापक सङ्गठन छ, सुदृढ सङ्गठन छ, गतिशील सङ्गठन छ। यस सङ्गठनमा कमजोरी एउटा प्रचार माध्यमहरूको सञ्चारमा हामी कमजोर छौँ। पार्टीका सञ्चार माध्यम छैनन्, जो जो व्यक्तिका नेताहरूका छन् ती पार्टीका विरुद्ध, सरकारका विरुद्ध क्रियाशील छन्। यस्ता प्रकारका खेल नखेलेका भने हो। पार्टीका विभिन्न कमिटीमा बसेका छन्, विभिन्न कमिटीबाट सञ्चालित छन्, विभिन्न कमिटीका नेता छन्। लेख्ने बेलामा, छाप्ने बेलामा पार्टीका विरुद्ध, यो कुनै बहादुरी होइन। समयक्रममा पार्टीले त्यस्ता कुराहरूको मूल्याङ्कन गर्नेछ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो कमजोरी यस मामलामा छ, यस बाटोमा छ। पार्टीको कुनै त्यस्तो प्रचार माध्यम, प्रचार संयन्त्र छैन। तर हामीसँग मजबुत सङ्गठन छ। सङ्गठनको बलमा, कार्यकर्ताको बलमा हामी टिकेका छौँ र अगाडि बढेका छौँ। फेरि पनि मुख्य रूपमा त्यसैमा निर्भर गरेर हामी अगाडि बढ्ने हो। अब यो पार्टी हामीलाई मजबुत किन चाहियो? पार्टी आफैमा कुनै साध्य होइन। पार्टी निर्माण नै हाम्रो गन्तव्य होइन। पार्टी त देश बनाउनका लागि चाहियो, देशलाई नेतृत्व गर्नका लागि चाहियो र हामी त्यसै काममा लागेका छौँ र त्यसै बिन्दुमा पुगेका पनि छौँ। हामी यसो पार्टी खोल्ने, पार्टी चलाउने, अध्यक्ष सदस्य यसो हुने, महासचिव हुने, के के पदहरू लिने, अलिअलि मान्छे अल्मल्याउने यस खेतीमा छैन। हामी देश बनाउने ऐभारा बोकेर त्यस सङ्कल्पमा छौँ हामी।
र त्यस सङ्कल्पमा अहिले सरकारले असाधारण कामहरू गरेका छ, दूरगामी महत्त्वका काम गरेका छ। हामी टनेल युगमा प्रवेश गरेका छौँ। अब फटाफट टनेलहरू बनाउँदैछौँ, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, पुष्पलाल राजमार्ग त्यो निर्माण भइरहेको छ, मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ, पूर्व पश्चिम रेल सुरु गर्दैछौँ। यस्ता दूरगामी महत्त्वका कामहरू गर्दैछौँ। उत्तरबाट हामी रेल ल्याउँदैछौँ, उत्तरतर्फका नाकाहरू खोल्दैछौँ, दक्षिणबाट पनि रेल ल्याउँदैछौँ, सुखा बन्दरगाहहरू बनाउँदैछौँ, व्यापार सहजीकरण गर्दैछौँ, उत्पादन वृद्धि गर्दैछौँ। अहिले पनि राष्ट्रिय उत्पादन संसारका 10वटा तीव्र आर्थिक वृद्धि गरिरहेका देशहरूमध्ये नेपाल पर्छ। एकैचोटि धनी त हुँदैन नि। यो इतिहासमा पहिलोपल्ट 10वटा तीव्र आर्थिक विकास गरिरहेका देशहरूमध्ये परेको छ। सामाजिक उत्थानको सन्दर्भमा महिला अभिवृद्धिको, महिलाहरूको उत्थानको सम्बन्धमा काम गर्ने देशहरूमा 10वटा भित्र पर्छ। त्यो 10वटा भित्र पनि तेस्रो नम्बरमा छ नेपाल। तीव्र ढङ्गले काम गर्ने हो। साक्षरताको सम्बन्धमा युनिसेफले प्रशंसा गर्ने गरी काम गरेको छ। अहिले 100% स्कुल भर्नाको स्थिति बनेको छ। यो त ठुल्ठुला क्याम्पेनहरू हामीले सञ्चालन गऱ्यौँ, कमरेडहरूलाई थाहै छ। र अहिले विद्यार्थीहरू, बालबालिकाहरू बाहिर निस्किने कुरा त्यसलाई रोकिएको छ। सामाजिक परिवर्तन यसरी जनताको जीवनमा ल्याइएको छ। तपाईँ सडक मानव देख्न पाउनुहुन्न अहिले, सडक मानव रहित भएको छ देश, सडक मानव नेपालमा हुँदैन। सडकको पेटीमा झिक्रिँदा कपाल पालेको, दुःख पाएको, सुस्त मनस्थिति भएको यस्तो यस्तो मान्छेहरू देखिँदैन। कुकुरसँग खानेकुराको लागि लडाइँ गरेको बालबालिकाहरू देखिँदैन। त्यो सबै सरकारले बन्दोबस्त गरेको छ। सरकारले घोषणा गरेको छ, मैले भनेको छु त्यो जनताको सरकार छ, यसकारण कसैलाई भोकै मर्न दिँदैन, कोही भोकै मर्न दिँदैन। 2 वर्षदेखि पहिले दर्जनौँ मान्छे जाडोमा कठाङ्ग्रिएर मर्थे। 2 वर्ष यता कहीँ पनि कोही पनि जाडोमा कठाङ्ग्रिएर मर्न पाएको छैन। कम्बल, ज्याकेट आदि वितरण गरिएको छ। चीनतिरको बाटो खोलेर दुर्गम ठाउँहरूमा पनि खाद्यान्न पुर्याएको छ। पहाडका हिमाली भेगका दुर्गम ठाउँहरूमा चीनतिरको बाटो खोलेर उताको बाटोबाट घुमाएर पनि पुर्याउने गरिएको छ। भएन भने मैले भनेको छु हेलिकप्टर प्रयोग गरेर पनि हेलिकप्टरबाट महिलाहरू यदि गर्भवती अवस्थामा पाएनन् भने त्यो अप्ठ्यारो भयो भने त्यस्तो अवस्थामा हेलिकप्टरबाट उद्धार गरेर अस्पतालसम्म पुर्याउने र सकुशल प्रजनन हुने स्थिति बनाउने, आमा बच्चाको स्वास्थ्यप्रति त्यति ख्याल दिने, ती कामहरू गरिएको छ। सुरक्षा, सामाजिक सुरक्षाको सन्दर्भमा, ब्याङ्क खाताको सम्बन्धमा, योगदानका आधारमा पेन्सनको सम्बन्धमा, बेरोजगारीलाई रोजगारी दिने सम्बन्धमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धमा, कृषिको आधुनिकीकरण सम्बन्धमा, फलाम खानी त्यसको परीक्षणबाट अब उत्पादन गर्ने बाटोतिर हामी लागिरहेका छौँ। तेल खानीको अध्ययन अनुसन्धान भइरहेको छ। पुलहरू यति धेरै बनेका छन्, यो 2 वर्षमा 350 सडक पुलहरू बनेका छन्, 400 भन्दा बढी झोलुङ्गे पुलहरू बने, 125 तुइनहरू स्थापित भए। एकपछि अर्को ऐतिहासिक काम गरिएको छ। यस बीचमा नेपाललाई खुला दिशा मुक्त देश घोषणा गरिएको छ, सभ्यताको शिर उठाइएको छ। यो 2 वर्षमा कति हुन पर्थ्यो, कति हुन पर्थ्यो, कहाँ पुग्न पर्थ्यो देश? यो 2 वर्षमा केही भएन, त्यत्रा कामहरू भएनन्। 3000 किलोमिटरभन्दा बढी बाटो 2 वर्षमा कालोपत्रे भएको छ। इतिहासमा कहिल्यै यस रफ्तारमा काम भएको थियो? 6 किलोमिटर बाटो प्रतिदिन 6 किलोमिटरका दरले कालोपत्र हुँदैछ।
यो काम रफ्तारको काम होइन। अब यी सबै कुरा ओझेल पारेर अस्ति म वार्ता पाँचथर तीर्थमा गएँ। पाँचथरमा यासोक र रानीगाउँ भन्ने अत्यन्त दुर्गम सुक्खाग्रस्त गाउँ छ। त्यो यासोक र रानीगाउँ पुस्तौँदेखि इतिहासदेखि काकाकुल जस्तो, बिहान गयो भने एक गाग्रो पानी लिएर तल खोलाबाट बेलुका घर आइपुग्नुहुन्छ। त्यो बोक्ने मान्छेले नै आधा गाग्रो खानुपर्छ, त्यो ठाडो उकालो चढ्नुपर्छ। त्यस्तो ठाउँमा 3343 घर धुरी छन्, घर परिवार छन्। ती घर परिवारहरूलाई खानेपानीको बन्दोबस्त गरियो। त्यहाँ एउटा खुसीको माहौल आयो, मलाई आइदिनु पर्यो भने म गएँ। त्यहाँ घर घरमा पानीको धारा पुर्याएको खुसियालीमा दसौँ हजार मान्छे जम्मा भए, खुसी भए, गाए, नाचे। मेरो जन्मदिन पनि परेको थियो, धुमधामसँग शुभकामना भने। त्यो गाउँमा बिजुली पुगेको थिएन, बिजुली पुर्याइयो। पानी बिजुली लिएर आएको हुँदाखेरि खुसी हुन स्वाभाविक हो, धुमधाम खुसी भए। अनि अब टाढा टाढादेखि आएका मान्छे, त्यहाँका स्थानीय साथीहरूले खाना पनि बन्दोबस्त गरेका थिए, खाना पनि खाए। बिचरा पत्रकारहरू भातको हिसाब कति पर्यो भनेर हिसाब गर्दै बसेका थिए। भातको हिसाब कति पर्यो, घरमा तिनले जिन्दगीभरि खाएको हिसाब किन गर्ने, भातको हिसाब। आलोचनाका विषय त्यहाँ बिजुली पुगो लेख्दैनन्, त्यहाँ पानी पुगो लेख्दैनन्, त्यहाँ पुस्तौँदेखि मान्छे काखा कुल बनेका थिए त्यो देख्दैनन्। त्यहाँ पानीको धारा खसेकोमा, घर घरमा पानीको धारा खसेकोमा दिदीबहिनीहरू नाचे, त्यसमा पिर, त्यसमा चिन्ता। वारिपट्टि मेरो घर छ, मेरो जन्मथलो। धेरै वर्षपछि म आफ्नो गाउँमा जन्मिएको मान्छे प्रधानमन्त्री भएर आउँदैछ भनेपछि बाजागाजासँग जम्मा भएका, फेरि बाटो शिलान्यास गर्नु थियो, बाटो शिलान्यास गरेँ मैले, बाटो नभएको ठाउँ। म पुग्दा बिजुली लिएर गएँ, बाटो लिएर गएँ, ब्याङ्कको शाखा लिएर गएँ। मान्छे खुसी भए धुमधामसँग। त्यहाँ पनि बाजा बजाए, गाए, नाचे, उधुम मचाए। त्यो दुर्गम ठाउँमा दसौँ हजार मान्छेले उत्सव मनाए, पत्रकारहरू धुरु धुरु भए। मान्छे खुसी भएर कसले केक ल्यायो, कसैले केक ल्याए, कसैले खाजा ल्याए, कसैले के गरे। होइन, म त नेवारको चाहिँ ऐला र ऊ मात्रै खान्छु भन्नु त भएन। अनि केक ल्याएर मान्छेले केक ल्याए, काटे, खाए। केकमा प्राय के गर्दा मैले हेर्दा पनि हेरिनँ। कतिवटा केक ल्याए, कतिवटा केक अगाडि देखाए, मैले छोइदिएँ, लगेँ, फेरि अर्को केक ल्याएँ, फेरि छोइदिएँ, फेरि लगेँ। फलफुल सलफुलका डालाहरू ढाकीहरू ल्याएँ, त्यो छोइदिएँ, लगेँ। अन्डाको पनि ल्याएका थिए डाला, त्यो पनि छोइदिएँ। माछाको पनि ल्याएका थिए एउटा डाला, त्यो पनि छोइदिएँ, लगेँ। रक्सीको पनि एउटा ल्याएको थिएँ, त्यो पनि अन्ति पनि ल्याएको थिएँ, त्यो पनि छोइदिएँ, त्यो पनि लगेँ। अब के भने त्यो रक्सीको कति पऱ्यो, अब त्यो त त्यो बनाउनेलाई सोध्नु पऱ्यो। अन्डाको कति पऱ्यो त्यो बनाउनेलाई हेर्नु पऱ्यो नि। त्यहाँ बाटो लगेकोमा, ब्याङ्क लगेकोमा, पानी लगेकोमा, धारा लगेकोमा, बिजुली लगेकोमा तिनीहरू किन खुसी भए सोध्न जानु पऱ्यो नि त्यहाँ। त्यहाँ त उधुमको मेला थियो, उत्सव थियो। काठमाडौँमा एउटा बास्ना, मन परेको चिजको आकार आकृति बनाउँछ त्यो केक। अब यो यस्तो नगरौँ कि यो छोरीको जन्मोत्सव मनाइँदैन, मैले आज सुने छोरीको जन्मोत्सव मनाएको, मेरो त घरभरि छोरीहरूले जन्मोत्सव धुमसँग मनाउँछन्, मनाउँछन्। अनि केक चाहिँ मन परेको चिजको नक्सा बनाउने, मेरो फोटो बनाएर केक ल्याएछन्, अब काट्छ, म त काटिया छैन, मेरै फोटो बनाएर यस्तो झन्डा बनाउने, फोटो बनाउने। तपाईँहरूले युट्युबतिर हेर्नुभयो भने मोदीको फोटो बनाएको, ओबामाको फोटो बनाएको, अर्को बनाएको, केक काटेको देख्नुहुन्छ। यहाँ चाहिँ फोटो देख्नुभयो होला, काट्या देख्नु भएन होला, काटेको छैन त्यहाँ। त्यसो भएर यस्तो कुराहरू, बेकारका कुराहरूमा अल्झिनु र यो हाम्रो सांस्कृतिक एकदम अधपतन भयो भनेर रुवाबासी गर्नुपर्ने आवश्यकता छैन। जनताले खुसी मनाएको कुरा हो त्यो, मैले केक लिएर गएको त होइन त, जनताले कहाँ कहाँबाट ल्याए, छाता ल्याए, के ल्याए, अब सबै चिज ल्याए, त्यहाँ जनता खुसी भयो। थरी थरीका बाजाहरू, अब विभिन्न खालका झाँकीहरू, मैले नाच भनेको त थिएन नि, त्यहाँ गाउँ गाउँबाट आएका मान्छेहरू, कहाँ कहाँदेखि आएका, नाचेका। यो सांस्कृतिक एक प्रकारको चाहिँ नि अहिलेको समयमा निदान पनि छ। त्यसैले यस्तो कुरामा अल्झिरहनु पर्ने आवश्यकता म ठान्दिनँ, त्यो बेकारको चाहिँ नि गर्नुपर्ने। अब यो अरूको मामला भए सायद चर्चा हुने थिएन, मेरो मामला भएको हुनाले अलि बढी चर्चा भएको होला। बन्दुकको मोहरी धेरै सोझ्याउनु पर्ने पनि आवश्यकता छैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति फराकिलेपनका साथ सोचौँ न, त्यहाँका जनतालाई गाली गर्ने कि कसलाई गाली गर्ने हो हामीले? जनता नाचे खुसी भए, बर्थडेमा किन नाचे भनेर अब त्यहाँ सोध्न जाउँ न, नाचे बाजा किन बजाएको, हाम्रो बर्थडेमा अलि उहिले उहिले बर्थडे मनाउने पनि चलन थिएन। यस्तोमा धेरै अल्झिनु पर्ने चाहिँ आवश्यकता म देख्दिनँ। यो नबुझिने कुरा मात्रै हो र केही नपाएपछि विरोधको। अब कङ्ग्रेसले भारतले नाकाबन्दी लगायो, नाकाबन्दी लगाउँदा ग्यास नहुँदा, चुलो नबल्दा, आफै भोकै पर्दा समेत पनि चुइक्क बोल्न नसक्ने अहिले केकमा राष्ट्रवाद काङ्ग्रेसको उफ्रिएर हिँडेको छ। केक राष्ट्रवादीहरू देशको कुरा परेका बेला चुप्प लाग्ने, नाकाबन्दी भएका बेला बोल्न नसक्ने, नाकाबन्दी बेठिक हो भन्न नसक्ने, नाकाबन्दी भन्ने शब्दै उच्चारण गर्न नसक्ने हरू अहिले केक राष्ट्रवादी, केक समाजवादी, केकमा देख्ने राष्ट्रवाद। यो काङ्ग्रेसको बेकारको तमासा हो। यसरी काङ्ग्रेसले राजनीति गर्छु भन्ने ठानेको छ भने बेकारको कुरा हो। अझ म एक दुई दिन संसद गएँ, संसदबाट भाग्न भएन, प्रधानमन्त्री संसदबाट भाग्नु भएन, बोल्न खोज्दाखेरि हुल्लडबाजी गरेर बोल्न नदिने संसदमा, अनि भाग्यो भन्न फेरि भन्ने। संसदबाट भाग्ने होइन, संसदमा दुई तिहाई ल्याएको संसदको नेता हुँ म, भाग्ने कुरा आउँछ? नेपाली जनताले छानेर सरकार चलाउनका लागि भनेको, नेकपाले छानेर सरकार चलाउन प्रधानमन्त्री बनाएको, देशभरिका कार्यकर्ताको अपार विश्वास र स्नेह पाएको, संसदबाट निर्वाचित म संसदबाट भागेँ भन्ने के शब्द बोले? संसदबाट भागेँ। प्रधानमन्त्री सधैँ विभिन्न कामले सधैँ पुग्न सक्छ भन्ने छैन। म त्यतापट्टि धेरै सहज म कुनै समय गएर के के रहेछ त्यहाँ उहाँहरूको कुरा सुनेर उहाँहरूलाई जवाब दिनुभयो। हाम्रो साथीहरू अल्मलिनु हुँदैन यस्तो कुराहरूमा भन्ने मलाई लाग्छ। हामी एउटा महाअभियानमा छौँ र हामीले एकअर्कालाई साथ सहयोग गर्नुपर्छ। साथीहरूले अक्सर भन्नुहुन्छ आलोचना सुनेको हुनुपर्छ, सुनेको त छ त, कहाँ कान ढल्केका त छैन, सुनेको छ। तर जुन कुरा निराधार आलोचना छ नि, वाहियात आलोचना, त्यो वाहियात हो भन्नु परेन, त्यो त वाहियात हो त भन्नु परेन, त्यति भनेको छ। अब हामी हाम्रा कामहरूमा हामी जसरी अगाडि बढ्नुपर्ने छ, अघि नै साथीहरूले भनिसक्नुभयो, हामी एकता एकीकरण एउटा महान उपलब्धि हासिल गरेका छौँ। दुनियाँमा यो महान उपलब्धि हो र हाम्रो पार्टीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, अनेक कुराहरूलाई बाटो देखाएको छ। म धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा जान्छु, ती मञ्चहरूमा नेपालको शान्ति प्रक्रिया एउटा नमुना हो। मैले भन्ने गर्छु, यो हाम्रो होमग्रोन, हामीले आफ्नो पाराको, हामीले आफूले गरेको शान्ति स्थापना र यसको अन्तिम चरणमा हामी छौँ। यसलाई हामीले सफल बनाएर छोड्छौँ, टुङ्ग्याएर छोड्छौँ। यो मूलतः शान्ति प्रक्रिया टुङ्गिनै सकेको छ। वैचारिक व्यवस्थापन, हतियारका व्यवस्थापन, लडाकुका व्यवस्थापन सबै भएर हामी एउटा ठाउँमा, एउटा बिन्दुमा, एउटा धारमा आइपुगेको छ। शान्ति प्रक्रिया त टुङ्गिएको छ। अब त्यसका केही अवशेषहरू बाँकी छन्। यो यस कुराबाट सिक्न, द्वन्द्व व्यवस्थापनका कुराहरूबाट सिक्न दुनियाँ लालायत छ। हामीले शरणार्थी समस्याहरूको पनि सही ढङ्गले समाधान गरेका छौँ। भुटानी शरणार्थीहरू हामीले झन्डै 1.25 लाख भुटानी शरणार्थीहरूको थर्ड कन्ट्री सेटलमेन्ट गरेका छौँ। हामीले हाम्रो आकार सानो छ, हाम्रो देशको ठुला छिमेकीहरू छन्, उहाँहरूको तुलनामा सानो छ। भिन्न भिन्न प्रकृतिका राजनीतिक, आर्थिक, सामाजिक प्रणाली भएका देशहरू, तिनका बिचमा सन्तुलन के हो, कस्तो हुनुपर्छ, आफ्नो सोभरेन इक्वालिटी, सार्वभौम समानता कसरी राख्नुपर्छ, त्यो हामीले देखाएका छौँ। अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो भूमिका के हुनुपर्छ, त्यो भूमिका हामीले खेलेका छौँ। त्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा अनेक कुराहरू, शान्ति प्रक्रियाको जो अहिले डेभलपमेन्टका कुरा, सोसल जस्टिसका कुरा, यी कुराहरू सिक्नुपर्छ। तीव्र विकासको बाटोमा जाने कुरामा सिक्नुपर्छ भनेर। अनि हामी आत्मभर्सना गरेको धेरै हाम्रो सरकार छ। हाम्रो अवस्था यस्तो आत्मभर्सना गर्नुपर्ने अवस्था होइन। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी सही विचारमा छौँ, सही विचारका साथ अगाडि बढेका छौँ, सही दिशामा अगाडि बढेका छौँ, सही गन्तव्य तोकेर अगाडि बढेका छौँ। समृद्ध नेपाल, सुखी नेपाल त्यो बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ र हामीलाई अल्मल्याउन खोज्ने, हामीलाई बर्गलाउन खोज्ने, हामीलाई भाँड्न खोज्ने, हामीलाई बदनाम गर्न खोज्ने, हाम्रा कामहरूलाई गलत ढङ्गले चित्रण गर्न खोज्ने प्रयासहरू भएका छन्। ती प्रयासहरूलाई चिरेर हामी अगाडि बढ्छौँ। हामी ठिक बाटोमा छौँ। हामीसँग मजबुत सङ्गठन छ। त्यस मजबुत सङ्गठनलाई सही ढङ्गले, गतिशील ढङ्गले परिचालन गर्न जरुरी छ। हामीले अब ती काम गर्नुपर्छ। मतभेद र विवाद खोज्ने होइन, समाधान गर्ने हो। जब विनाशको बाटोतिर लाग्छ मान्छे, बहस सुरु गर्छ। विगतमा कम्युनिस्ट पार्टीहरूले सैद्धान्तिक, वैचारिक, राजनीतिक अनेक बहसका नाउँमा विभाजन गर्यो। त्यो विभाजनले के भयो त भने शुद्धताले के पुर्यायो भन्दा एक एकवटा ससाना चौका होला, व्यक्ति व्यक्ति अध्यक्ष, उपाध्यक्ष, महासचिव, श्रीमती महिला सङ्घको अध्यक्ष, युवाको छोरा, यस्ता अनेक सङ्गठनहरू बनाए होला। तर देशलाई के दियो? बहस गर्ने, शुद्धताका गफ हाँक्ने, ती मात्रै कुरा गर्ने।
वैचारिक शुद्धताका गफ। त्यसकारण वैचारिक शुद्धताका गफ होइन, वैचारिक सहीपना र स्पष्टताका साथ अगाडि बढ्ने, सही आचरण अभ्यासका साथ आफ्ना उद्देश्य अनुकूल समाज र जनताले मन पराउने खालका त्यस्ता कामहरू, त्यस्ता आचरणका साथ अगाडि बढ्ने हाम्रो काम हो। त्यसकारण म साथीहरूलाई निराश नभइकन अगाडि बढ्न आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। पार्टी यो भुलचुकले यहाँ आइपुगेको छैन। यति मजबुत अवस्थामा पार्टी आइपुगेको भुलचुकले कसैले बनाइदियो अनि हामी बनाइदिएको ठाउँमा, रेडिमेड ठाउँमा कसैले हामीलाई टुपुक्क जिम्मा लगाइदिएको त होइन। यो हामीले सिर्जना गरेको हो। कस्ता कस्ता परिस्थिति पार गरेर यो ठाउँ सिर्जना भएको। त्यसकारण यस अवस्थालाई हामी गुम्न दिन चाहँदैनौँ। हाम्रो जिन्दगी गएको छ यसमा, पसिना गएको छ यसमा, मेहनत गएको छ यसमा। तालुका रङ यत्तिकै झरेको छैन, यत्तिकै कपाल पलाएको छैन, यत्तिकै बिरामी भइरहेको छैन। बिरामी भइकन मैले काम गर्न छोडेको छैन। अब केही दिनभित्र म किडनी फेरि अर्को ट्रान्सप्लान्ट गर्दैछु। तपाईँहरू ढुक्क भइहाल्नुहोस्। किडनी ट्रान्सप्लान्ट गरेर 5 दिन हस्पिटल बस्छु, छैटौँ दिन घर आउँछु, त्यसपछि काम सुरु। मलाई अरू 10-15 वर्ष स्वास्थ्यले कुनै तल माथि ढुक्कले काम गर्नुपर्छ। अहिले मान्छेले बिरामी भनिराखेको छ, मैले 17-18 घन्टा काम गरिरहेको छु। त्यसकारण बिमारी हुँदा हुँदै पनि काम गर्ने मेरो बानी नै भइसक्यो। अलिअलि बिरामी परिरहेको छ, जिन्दगी भने यस्तै हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा मनमा आत्मविश्वास लिनुहोस्, केही गरौँ भन्ने भावनाका साथ अगाडि बढ्नुहोस्। हामी गर्न सक्छौँ, हाम्रै समयमा देश परिवर्तन हुन्छ। हामी यहाँ सुखा बन्दरगाह बनाउँदैछौँ, फास्ट ट्र्याक बनाउँदैछौँ, इन्टरनेसनल एयरपोर्टहरू बनाउँदैछौँ। अहिले तपाईँहरूले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रनवे हेर्नुहोस् कि विमानस्थल हेर्नुहोस् कि काठमाडौँका बाटा नै हेर्नुहोस्, पहिलेभन्दा फरक छैन। मनोवृत्ति हाम्रो बिग्रिएको छ, कसैले प्लास्टिक त्यहीँ फालिदिन्छौँ, अर्को फोहोर गरिदिन्छौँ। यो त मनोवृत्ति हामी आफ्नै मनोवृत्तिले बिगारे पनि होला। तर सरसफाइको मामला होस्, काटाकुटीको मामला होस्, धेरै धेरै परिवर्तन, धेरै सुधार छैन र अहिले। तर त्यो खोट खोज्नेहरूले त कतै कतै खोजेर ल्याउँछ, नेगेटिभ कुरा हो। सरकारलाई कमजोर देखाउने, सरकारको अलग अलग देखाउने, गलत देखाउने, असफलता देखाउने भनेर लागेको छ। तर हामी सफलताको बाटो भनेर छोड्छौँ, देशमा गरिबी हटाएर छोड्छौँ, समृद्धि ल्याएर छोड्छौँ र सुखी नेपाली बनाएर। यो सङ्कल्पका साथ, आत्मविश्वासका साथ फर्किन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ। नेपालको कम्युनिस्ट पार्टीले, कम्युनिस्ट आन्दोलनले दुनियाँका कम्युनिस्ट आन्दोलन र पार्टीहरूलाई प्रेरणा दिएको छ, बाटो देखाएको छ। अरू पनि सामाजिक न्याय समानता रक्षा गर्न चाहनेहरूलाई बाटो देखाएको छ। प्रतिगमन हुन्छ कि भन्ने चिन्ता नगर्नुहोस्, किनभने मजबुत कम्युनिस्ट पार्टी सही विचारका साथ, सही कामका साथ यहाँ उपस्थित छ, अगाडि बढेको छ। के को प्रतिगमन कसले गर्न सक्छ? कुनामा दुईजना चारजना कराउने बाहेक के को प्रतिगमन? त्यसको कुनै सम्भावना।